परिवार समाजको एउटा महत्त्वपूर्ण आधारशिला हो, जहाँ मन हलुका पार्न सकियोस्, माया साट्न सकियोस् अनि सुरक्षाको अनुभूति होस्। तर कल्पना गरौँ, जब यही परिवार असुरक्षाको घेरामा बन्दी बन्छ, आफ्नै प्रियजनबाट ज्यान जाने डर हुन थाल्छ। कस्तो भयानक दृश्य सृजना हुन्छ होला। सबैभन्दा ठूलो त्रास त तब लाग्छ जसले सुरक्षा दिनुपर्ने हो उनै खतरा बन्छ। केही समय यता हामीले यस्ता हृदय विदारक घटनाहरू देखिरहेका छौँ। सानो झगडाले ज्यान लिने तहसम्म पुर्याएको छ। साना मनमुटावले हत्या हिंसाको रूप लिँदैछन् अनि एक अर्काप्रति बढ्दो आक्रोशले समाज नै त्रसित देखिँदैछ। कहिले श्रीमानले श्रीमतीको हत्या गर्छन्, कहिले श्रीमतीकै हातबाट श्रीमान मारिन्छन्। साथीभाइ बीचको सामान्य विवाद पनि ज्यान लिने स्तरमा पुग्न थालेको छ। घटना 1। गत सोमबार मात्रै सिन्धुलीको दुधौली नगरपालिका 9 की 17 वर्षीय अनिसा सदाको हत्या गरेको आरोपमा उनका श्रीमान पक्राउ। घरछेउको भान्सामा घाँटी थिचेर श्रीमती अनिसाको हत्या गरेको। आपसी मनमुटावका कारण दिनेशले श्रीमतीको हत्या गरेको भनी स्वीकारेको। घटना 2। धनुषाको मिथिला बिहारी नगरपालिका 2 पुनरा दाहा टोल स्थित खैरा खोलाको पुलमुनि शव फेला। 33 वर्षीय शहीद अन्सरीलाई उनकी प्रेमिका अनिता कुमारी यादव र उनका श्रीमान राजकिशोर यादवले मिलेर हत्या गरेको अनुसन्धानबाट खुलेको। कतारमा कार्यरत अन्सरी र अनिता 2 वर्षदेखि प्रेम सम्बन्धमा। घटना 3। पाल्पामा कुटपिट गरी हत्या गरेको आरोपमा बुवा र दिदी पक्राउ। बगनासपाली गाउँपालिका 2 पोखरा थोकमा 39 वर्षीय यज्ञबहादुर कुमालको हत्या। घरयासी विवादमा भएको झगडाका क्रममा कुटपिट गरेको। घर जहाँ मान्छेले आफूलाई सबैभन्दा सुरक्षित महसुस गर्छ, परिवार जो साथमा हुँदा जीवन सुरक्षित लाग्छ। तर पछिल्ला केही वर्षमा यी विश्वासका दायराहरू चकनाचुर भइरहेका छन्। घरभित्रै हुने कलह, स्वार्थ र असमझदारीले अपराध जन्माइरहेको छ। कहिलेकाहीँ त ज्यान लिने योजनासम्म पुग्ने गर्छ। सम्पत्तिको लोभ, आपसी द्वन्द्व र टुट्दै गएको पारिवारिक सम्बन्धले हिजोको माया गर्ने हात आज हत्यारो बन्न पुगेको छ। सञ्चार माध्यममा बुवाले आफ्नै छोरालाई मारेको, श्रीमानले श्रीमतीको ज्यान लिएको, नातिले बाजेलाई हत्या गरेको जस्ता हृदय विदारक घटनाहरू दिनहुँ देख्न र सुन्न पाइन्छ। आखिर किन आफ्नै नजिकका सम्बन्धहरू एकाएक बैरी बन्दै गएका छन्? किन परिवारभित्रको आक्रोश अपराधमा रूपान्तरित भइरहेको छ? यस विषयमा गहिरो अध्ययन भने भएको छैन, तर यस्ता घटनाहरूको वृद्धि भयावह संकेत हुन्। समाजमा त्रास, हत्या र असुरक्षाको चक्र। सामान्य विवादबाटै ज्यान जाने घटनाहरू बढ्दै जाँदा नागरिक असुरक्षित महसुस गर्न थालेका छन्। समाजमा भय र सन्तास फैलनुका पछाडि कानुनी कमजोरी, राजनीतिक स्वच्छन्दता र दण्डहीनता प्रमुख कारण रहेको अनुसन्धानकर्ताहरू बताउँछन्। पूर्व डीआईजी हेमन्त मल्लका अनुसार दशक लामो सशस्त्र द्वन्द्वले समाजको संरचना मात्र होइन, मानिसहरूको सोचाइ र मानसिकतामा समेत गहिरो परिवर्तन ल्याएको छ। द्वन्द्वकालमा राज्य र विद्रोही पक्षबाट भएका ज्यादती, विस्थापन र हिंसाका घटनाहरूको असर अहिलेको पुस्तामा प्रत्यक्ष देखिन थालेको छ। त्यसले मानिसलाई असहनशील बनाएको छ। सानो झगडामा पनि सहनशीलताको सीमा टुट्छ अनि कुरा हत्या हिंसासम्म पुग्छ। यो प्रवृत्ति घरभित्र मात्रै सीमित छैन, समाजमा समेत व्यापक रूपमा फैलिएको छ। मल्लका अनुसार यी हुन् परिवारसँग जोडिएका अपराधका कारण। गरिबी, बाध्यता, सहनशीलता, जागरुकताको कमी लगायतका विभिन्न कारण। रोजगारी र अध्ययनका कारण एकल परिवारको संख्या बढ्नु, परिवारभित्रको असन्तुष्टिबारे छलफल नहुनु, अभिभावकहरू बालबालिकाको गतिविधि र सङ्गतबारे निगरानी राख्न असमर्थ हुनु, बालबालिका सम्बन्धी जानकारी गराउँदा पनि अभिभावकहरूलाई अरूको चासो राखेको मन नपर्नु, आफ्ना सन्तानलाई उचित निगरानी गर्न नसक्ने र अरूले देखेको कुरा जानकारी गराउँदा रिसाउने प्रवृत्ति बढ्नु, समयअनुसार अनुशासनका मान्यता परिवर्तन हुनु र अभिभावकले अनुशासन सिकाउने फुर्सद ननिकाल्नु। आपराधिक घटनामा वृद्धि हुँदा प्रहरीको भूमिका र शान्ति सुरक्षामाथि प्रश्न उठेको छ।
प्रहरीको जिम्मेवारी के हो भनेपछि प्रहरीको जिम्मेवारी भनेकै अपराध नियन्त्रण हो। प्रहरीको जिम्मेवारी भनेकै तपाईँको अपराध अनुसन्धान हो। तर एउटा के हुन्छ, समाजमा भएको अपराधलाई प्रहरीले राम्ररी हेर्न पनि सक्छ, तर घरभित्र आएर च्याउँदैन नि त प्रहरीले। त्यो चाहिँ ठुलो च्यालेन्ज हो कि, किनकि अब समाजमा के भइरहेछ, बाटोमा चोरहरू हिँडिरहेछन् कि, या चोरी कुनै समूहले गरिरहेछन् कि, या आपराधिक या ठग्ने लगायत कुनै इन्स्टिट्युसन या कहीँबाट हुने हो नि त ती अपराधहरू, त्यसमा नियन्त्रण गर्न र त्यसमा के भन्छ काम गर्न सहज हुन्छ। अब परिवारभित्रै तपाईँको हत्या हुँदाखेरि के हुन्छ भनेपछि यो घरभित्र त उनीहरूलाई एक्सेस छैन नि त, त्यो चाहिँ एउटा च्यालेन्जको रूपमा आइरहेछ प्रहरीलाई, यो च्यालेन्जको रूपमा आइरहेछ जस्तो लाग्छ मलाई।
अहंकारले पारिवारिक अनुशासनलाई कमजोर पार्दै सही निर्णय लिन नदी मानिसलाई अपराधको अन्धकारतर्फ धकेल्ने काम गरिरहेको छ। स्वाभिमान अहंकारमा बदलिँदा पारिवारिक सम्बन्धहरूमा दरार उत्पन्न हुन थाल्छन्। अब हेरौं 7 विभिन्न आर्थिक वर्षको कर्तव्य मुद्दाको तथ्याङ्क। 2075-76 659, 199, 2076-77 555 190, 2077-78 697 266, 2078-79 590 253, 2079-80 501 208, 2080-81 576 214, 2081-82 माघसम्म 294 124। नेपालमा पारिवारिक हिंसा सम्बन्धी घटनामा उतार चढाव देखिएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्ला आर्थिक वर्षहरूमा श्रीमानले श्रीमतीमाथि गरेको हिंसाका घटना तुलनात्मक रूपमा उच्च देखिएको छ। यस्तै श्रीमतीले श्रीमानमाथि गरेको हिंसाका घटनामा पनि उतार चढाव देखिन्छ। बुवा आमाले छोराछोरीमाथि गरेको हिंसाका घटनाहरू 2075-76 देखि नै कम देखिए पनि बीचमा केही वृद्धि भएको देखिन्छ। 2077-78मा 14 घटना रहेकोमा 2079-80मा 13 पुगेको थियो भने 2081-82को माघसम्म 7 घटना दर्ता भएका छन्। त्यस्तै छोराले आमा बुवामाथि गरेको हिंसा भने अन्य घटनाहरूको तुलनामा निरन्तर उच्च देखिन्छ। 2075-76मा 15 घटना दर्ता भएकोमा 2079-80मा 37 पुगेको देखिन्छ। 2080-81मा भने केही घटेर 26 भए पनि 2081-82को माघसम्म 14 घटना दर्ता भएका छन्। यस्ता घटनाहरू कम गर्नका लागि कानुनी कारवाहीसँगै सामाजिक चेतनाको आवश्यकता रहेको विज्ञहरू बताउँछन्। प्रहरीको तथ्याङ्कले परिवारभित्रको हिंसा अझै चुनौतीपूर्ण विषय रहेको देखाउँछ। परिवारभित्रको हिंसा मध्ये वर्षेनी श्रीमानबाट श्रीमतीको हिंसा बढी देखिन्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 7 आर्थिक वर्षमा 1507 जनाको हत्यामा आफन्त संलग्न रहेको पाइएको छ। सो सहित 3957 जनाको हत्या भएको छ। पारिवारिक हत्याका घटनाहरू दिन प्रतिदिन बढ्दा सम्बन्धहरूमा अविश्वास पैदा हुनुका साथै सामाजिक चक्रलाई नै खलबलाइदिएको छ। यसमा सर्वसाधारणको राय के छ त? पहिले त्यो सुनौ।
जस्तै श्रीमान श्रीमतीको कुराहरूमा पनि मेरो श्रीमानहरू अलि कमजोर भएपछि अरूले हिँडेको देखेको, अरूको देखासिकी अलिक बढी गरेको, उनीहरूको जसरी मेरो श्रीमानले पनि हिँड्न पाए हुन्थ्यो, अनि उनीहरूको पछि लाग्ने कारणले पनि हिंसा, श्रीमानले श्रीमतीलाई मार्ने, श्रीमानले श्रीमतीले श्रीमानलाई मार्ने, अनि बाबु छोराले बुवालाई मार्ने, यी घटनाहरू अलिक बढी नै घटेका देखिन्छन्।
यो चाहिँ यो नैतिक शिक्षाको पनि महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। यसमा चाहिँ बाबुआमाले छोराछोरीलाई कसरी लिने र छोराछोरीले पनि बाबुआमाप्रतिको आफ्नो जिम्मेवारी के हो भन्ने त्यो बोध हुन नसकेको अवस्था छ र बाबुआमालाई छोराछोरीले एउटा बोझको रूपमा लिइरहेको पनि अवस्था देखिन्छ। आर्थिक रूपमा पनि बोझको रूपमा लिइरहेको, उनीहरूलाई हेरचाह गर्नुपर्ने देखिन्छ।
हामीले असल संस्कारहरू नसिकाइरहँदा यी आफूले आफैलाई आत्महत्या, अरूलाई मार्न दुरुत्साहन गर्ने किसिमका कुरा आयो। एउटा अर्को कुरा आर्थिक मन्दीका कारण आफैले कमाउन सक्ने क्षमता नहुँदा, रोजगारी गर्ने विभिन्न अवसर नहुँदा, आफूलाई इन्कम कम नहुँदा, इन्कम नहुँदाखेरि अरूलाई पनि झम्टिने, आमा बुवालाई 2000मा पनि आफ्नो हिस्सा लाग्छ भन्ने किसिमका हिंसाहरू नेपालमा अलि बढ्दै गएको।
हत्या हुनुको प्रमुख कारण सबभन्दा ठुलो कुरा स्वार्थको हो। मान्छेहरूमा चाहिँ अहिले चाहिँ जुन यो समाज परिवर्तन भएको छ, समाज परिवर्तन सँगसँगै मान्छेहरूमा एउटा ठुलो चाहिँ महत्त्वाकांक्षा देखिएको छ र उनीहरूले रातोरात के गर्ने भन्ने उनीहरूमा त्यस्तो किसिमको सोच देखिएको, त्यसले गर्दा मान्छेहरूमा नराम्रो किसिमको आफ्नो कर्तव्य नै के हो, कर्तव्य नै बिर्सिरहेको अवस्था छ।
सोसियल मिडियाको इन्फ्लुएन्स धेरै छ नेपालमा होइन। अहिले चाहिँ सोसियल मिडियाले गर्दाखेरि चाहिँ मान्छे मान्छे बिचको एउटा जुन हुन्छ नि सद्भावलाई पनि टाढिने जस्तो, आफ्नै आमा बाउलाई पनि आफ्नो आमा बाउ जस्तो नसोच्ने होइन। अब हुन त केटाकेटीको त उमेरले गर्दाखेरि पनि हुन्छ होला यो सब कुराहरू चाहिँ, तर मेरो विचारले चाहिँ अहिले मुख्य कारण भनेको चाहिँ सोसियल मिडिया हो।
तनाव, अस्थिरता र सामाजिक टकराव, घरेलु हिंसा, पारिवारिक हत्या र आत्महत्या जस्ता घटनाहरू दिन प्रतिदिन समाचारका मुख्य शीर्षक बन्दा समाजमा बढ्दै गएको हिंसात्मक प्रवृत्तिले गम्भीर चिन्ता निम्त्याएको छ। मनोविश्लेषकका अनुसार सामाजिक, मानसिक र व्यक्तिगत कारकहरूले यस्तो अपराधलाई मलजल गरिरहेका छन्। प्रतिस्पर्धात्मक जीवनशैली, आर्थिक अस्थिरता र असफलता स्वीकार्न नसक्ने मनोवृत्तिले मानिसहरूलाई मानसिक रूपमा कमजोर बनाइरहेको छ। तनाव व्यवस्थापन गर्न नसक्दा हिंसात्मक व्यवहार झन चुलिँदै गएको छ। मनोविश्लेषकहरूको भनाइमा मानसिक तनाव तथा कुण्ठा व्यक्त गर्न नसक्दा पारिवारिक तथा व्यक्तिगत सम्बन्धहरू हिंसात्मक बन्न पुगेका छन्। हिंसा किन पुनरावृत्ति हुन्छ? बाल्यकालमा भोगिएका हिंसात्मक घटना वा दुर्व्यवहारले व्यक्तिको मानसिक स्वास्थ्यमा दीर्घकालीन असर पार्छ।
यदि कोही सानैदेखि हिंसा झेल्दै वा देख्दै हुर्किन्छ भने भविष्यमा उसले त्यही व्यवहार दोहोर्याउने सम्भावना उच्च हुन्छ। समाजमा अझै पनि पुरुष प्रधान सोच हावी हुनु, घरेलु हिंसालाई सामान्यकरण गरिनु र कानुनी कारवाहीको डर नहुनु अपराध वृद्धिका प्रमुख कारण हुन्। आर्थिक अस्थिरता, बेरोजगारी र पारिवारिक जिम्मेवारी पूरा गर्न नसक्दा उत्पन्न हुने निराशाले मानिसहरूलाई हिंसात्मक बनाउँछ। मनोविश्लेषकहरूका अनुसार पारिवारिक संरचना सुधार्न, मानसिक स्वास्थ्यप्रति सचेत बन्न, आक्रोश व्यवस्थापन गर्न र आवश्यक परामर्श लिन सकिएमा यस्तो अपराध नियन्त्रण गर्न सकिन्छ। सामाजिक सद्भाव, भावनात्मक समझदारी र मानसिक सन्तुलन कायम गर्न सकियो भने पारिवारिक हिंसा न्यूनीकरण गर्न सकिने उनीहरूको तर्क छ।
मैले नसोचेको जस्तो हुन पाइन्छ भन्न सिक्नुपर्छ। हामीले सोचेको, हामीले बुझेको, हामीले ठानेको, हामीले चाहेको जस्तो नहुनु सामान्य कुरा हो। कसैले केही डायलग दिन्छ, कसैले हेप्छ, कसैले कमजोर सोध्छ भने पनि त्यो खासमा त्यसलाई ठुलो बिग डिल नबनाउन उसले केन्द्रित हुनुपर्छ भने अर्को हामी समाज समुदायले चाहिँ कुनै कुनै समुदायमा यस्ता यस्ता कहिलेकाहीँ घटना घट्छन्, यो घटना घट्नु हुँदैन थियो र पनि सामान्य कुरा हो भनेर बुझ्नुपर्छ। र यदि घटिहाल्यो भने पनि यसलाई छिटोभन्दा छिटो आफ्नो भावनामा नल्याइकन ठिकै छ, ठिकै छ, घटी त गयो, अब हामीले यसलाई गलत रूपमा लिनु हुँदैन, यसलाई लिएर आफूलाई आपत पार्नु हुँदैन, आफ्नो परिवारलाई नै आपत पार्नु हुँदैन भनेर आफूले टोलरेन्स क्षमता विकास गर्नुपर्छ। यदि यो भएन भने चाहिँ त्यही त्रास यसले अहिले त आपत नपार्ला, त्यो त्रास डरले पछि गएर फेरि कुनै न कुनै रूपमा साइकोलोजिकल डिसफङ्सनहरू हुन सक्ने सम्भावना बढी हुन्छ, डिस्ट्रेस हुन सक्ने सम्भावना बढी।
क्रूर बन्दै समाज। हालै मात्र विभिन्न स्थानहरूमा आफन्तबीच भएको हत्या तथा हिंसाका घटनाहरूले समाजलाई झस्काइरहेको छ। सामाजिक विघटन, आर्थिक समस्या, मानसिक तनाव तथा वैदेशिक रोजगारीका कारण पारिवारिक सम्बन्ध कमजोर बन्दै गएका कारण परिवारभित्रै घातक घटना भइरहेको समाजका अगुवाहरूको बुझाइ छ। समाजमा सहिष्णुता घट्दै गएको र मानिसहरू सानो विवादलाई पनि नियन्त्रण गर्न नसक्ने अवस्थामा पुग्दा हत्या जस्ता जघन्य अपराधहरू बढिरहेका छन्।
मानिसहरू विशेष गरेर आफ्नो स्वार्थको लागि बढी केन्द्रित देखिन्छन्। त्यसकारण स्वार्थमा केन्द्रित मानिसहरू चाहिँ हिंसामा बढी उन्मुख भएको हो। यो हुनुको मुख्य कारण भनेको चाहिँ मानिसहरूमा अहिले धर्म, संस्कृति, संस्कारहरू हराउँदै गएका छन् र मानिस आधुनिक समाजमा जसरी प्रवेश गर्दैछ, प्रवेशीसँगै उसले आफूलाई मात्रै केन्द्रित गर्छ। मान्छे जन्मेपछि मृत्यु हुन्छ भन्ने कुरा मान्छेले भुलिसकेको छ र यो हिंसा जसरी बढिरहेको छ घर परिवारभित्रै, समाजभित्रै, यसको अन्त्यको लागि मानिसले अब फेरि हाम्रो मृत्यु पनि अब अवश्य छ है, हामी चाहिँ मानव धर्म र मानवतातिर लाग्नुपर्छ भन्ने तर्फ नै लाग्नुपर्छ।
समयमा मैले हेर्दा एउटा शिक्षक भएको नाताले विद्यार्थी अथवा भनौँ बालबच्चा र अभिभावक अथवा गार्जियनको बिचमा जुन एउटा यो दूरी बढेको छ, यसलाई मैले बुझ्दा जेनेरेसन ग्याप हो। यो अहिलेको सोचाइ र भनौँ उसको बुवा आमाको समयको सोचाइमा धेरै परिवर्तन छ। अहिले बालबच्चाले अभिभावकको त्यति समय पाएको छैन, अभिभावकहरू बिजी हुन्छन्।
परिवारभित्रको असमझदारी, आर्थिक समस्या, अहंकार र सहनशीलताको अभावले पारिवारिक सम्बन्धलाई कमजोर बनाइरहेको छ। मनोविश्लेषकहरूका अनुसार यस्ता घटनाहरू न्यूनीकरण गर्नका लागि पारिवारिक संवाद सुधार्न, मानसिक स्वास्थ्यप्रति सचेत बन्न र सामाजिक सद्भावलाई पुनर्स्थापित गर्न आवश्यक छ। अन्यथा परिवारभित्रको आक्रोश अपराधमा बदलिँदै जानेछ र समाज हिंसाको दुष्चक्रबाट कहिले उम्कन सक्ने छैन। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।